10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। विद्यादेवी भण्डारीलाई एमाले केन्द्रीय सदस्यहरूले पूर्व राष्ट्रपतिकै हैसियतमा बस्न भने। अत्यावश्यक काममा बाहेक विपदमा कर्मचारीहरू बिदामा नबस्ने। साफ अन्डर 20 महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्कियो। गएको आर्थिक वर्षमा 18 अर्ब रुपियाँको वस्तु आयात, निर्यातमा पनि रेकर्ड। सेयर बजार 80 अङ्कले बढ्यो, 20 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। गाजामा तत्काल युद्ध अन्त्य गर्न बेलायत सहित 27 देशको आह्वान। 74 देशका नागरिक नेपालमा पूर्वाधार निर्माणदेखि व्यवसायजन्य कार्यमा संलग्न। बङ्गलादेशमा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 27 पुग्यो। नारायणगढ बुटवल सडकको म्याद 1 वर्ष थप्ने तयारी, अहिलेसम्म 69% भौतिक प्रगति। 3 महिनामा 2300 विपदजन्य घटनामा 102 जनाको ज्यान गयो। र सामाजिक सुरक्षा कोषले झण्डै 3 अर्ब रुपैयाँ ब्याज बाँड्यो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। सामाजिक सुरक्षा कोषले गएको आर्थिक वर्ष 2081-82 मा योगदानकर्ताको वृद्ध अवस्था सुरक्षा योजना जम्मा भएको रकमको ब्याज बापतको रकम वितरण गरेको छ। कोषले योजना अन्तर्गत 23,79,585 योगदानकर्ताको खातामा 2,84,42,27,828 रुपियाँ ब्याज वितरण गरेको सूचना अधिकारी डाक्टर रोशन कोजुले जानकारी दिनुभयो। कोषले गएको आर्थिक वर्षमा वृद्धावस्था सुरक्षा योजनामा जम्मा भएको रकममा गएको चैत 4 गतेसम्म 5.5% र चैत 5 गतेदेखि असार मसान्तसम्म 5%ले ब्याज दिएको हो। कोषमा अहिलेसम्म औपचारिक क्षेत्रका 6,03,426, वैदेशिक रोजगारीमा रहेका 17,85,573, अनौपचारिक 720 र स्वरोजगार 422 गरी कुल 23,90,141 योगदानकर्ता सूचीकृत भएका छन्। कोषमा 86 अर्ब 86 करोड रुपियाँ योगदान सङ्कलन भएको छ। कोषले विभिन्न सुविधा योजना अन्तर्गत योगदानकर्तालाई 15 अर्ब 78 करोड रुपियाँ दाबी भुक्तानी गरेको छ। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गरिरहेको छ। गाजाको स्वास्थ्य मन्त्रालयले पछिल्लो 48 घण्टामा कुपोषणका कारण 33 जनाको ज्यान गएको जनाएको छ। कुपोषणका कारण 48 घण्टामा 12 बालबालिका सहित 33 जनाको ज्यान गएको मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। सन् 2023 मा युद्ध सुरु भएदेखि कुपोषणका कारण अहिलेसम्म 80 बालबालिका सहित 101 जनाको ज्यान गएको खबरमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका प्रमुखले गाजाको अन्तिम जीवनरेखा भत्किँदै गएको र इजरायलको आक्रमणका क्रममा मानवीय अवस्था तीव्र गतिमा बिग्रिँदै गएको बताएपछि यो तथ्याङ्क आएको हो। यसैबीच गाजामा तत्काल युद्ध अन्त्य गर्न बेलायत सहित 27वटा देशले आह्वान गरेका छन्। उनीहरूले संयुक्त वक्तव्यमा गाजामा सहायता वितरण गर्ने इजरायलको तरिका खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता वितरण गर्ने र नागरिकहरूको अमानवीय रूपमा हत्या गर्ने कार्य भइरहेको भन्दै त्यसको निन्दा गरेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा बोल्ने धेरैजसो नेताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किन नहुने धारणा राखेका छन्। पार्टीका प्रमुख सचेतक महेश बर्तौलाले बैठकमा धेरैजसो केन्द्रीय कमिटिका नेताहरूले भण्डारी पूर्व राष्ट्रपति भएकोले राजनीतिमा आउन नहुने धारणा राखेको जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा सञ्चारकर्मीसँग बर्तौलाले केन्द्रीय कमिटिका धेरैजसो सदस्यहरूले भण्डारीलाई पूर्व राष्ट्रपतिको हैसियतमै बस्न आग्रह गरेको, पार्टी राजनीतिमा आउने कुरा प्रणालीका लागि र व्यवस्थाका लागि राम्रो हुँदैन भन्ने कुरा राखेको अनि यसबारे पार्टीले आवश्यक निर्णय लिनुपर्ने सुझाव आएको उहाँले जानकारी दिनुभयो। हिजोदेखि सुरु भएको एमाले केन्द्रीय कमिटी बैठक आज समापन गर्ने तयारी भइरहेको प्रमुख सचेतक बर्तौलाले बताउनुभयो।
अत्यावश्यक काममा बाहेक विपदमा कर्मचारीहरू बिदामा नबस्ने भएका छन्। भर्खरै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सचिव स्तरीय बैठकले मनसुनजन्य विपद व्यवस्थापनका लागि संयन्त्रहरू परिचालन गर्दै विपदभरि कर्मचारीहरू अत्यावश्यक बाहेक अरू बेला विपदमा बिदामा नबस्ने गरी निर्णय भएको बताएको छ। मन्त्रालय, निकाय, सुरक्षा निकाय, विकास साझेदार, संयुक्त राष्ट्रसङ्घीय निकाय, रेडक्रस अभियान तथा गैर सरकारी एवं सामुदायिक संस्थाहरूले आवश्यक पूर्व तयारी तथा खोज, उद्धार र राहतका कार्यहरू गृह मन्त्रालय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा प्रभावकारी ढङ्गले गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। लाइफलाइन सडकमा भएका अवरोध तत्काल हटाउने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने गरी निर्णय भएको छ। यस्तै डेङ्गी संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै सङ्घीय मन्त्रालय, निकाय तथा प्रदेश र पालिका तहका कार्यालयले लामखुट्टेको व्यवस्थापन, वासस्थान र लार्भा खोज तथा नष्ट गर्ने उद्देश्यले साउन, भदौ र असोज 3 महिना हरेक शुक्रबार बिहान 9:30 बजेदेखि सरसफाई कार्यक्रम तथा प्रचार प्रसार अभियान सञ्चालन गर्ने, सर्पदंशबाट हुने मृत्यु घटाउन सचेतना, जोखिम न्यूनीकरण र उपचारको प्रभावकारी व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने निर्णय गरेको छ। यस वर्ष मध्य प्रदेशमा पर्याप्त पानी नपर्दा धान रोपाईमा समस्या भइरहेको छ। विभिन्न ठाउँमा खानेपानीको हाहाकार भएको छ। सुक्खाजन्य विपद उत्पन्न भएकोले खानेपानी तथा सिंचाईको तत्काल समस्या समाधानका लागि आवश्यक पहल र समन्वय गर्न गृह मन्त्रालयले मध्य प्रदेशका सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको निर्णय भएको छ। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेलेर नेपाली टोली आज स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाकी केन्द्रीय सदस्य तथा महिला कमिटी संयोजक सरिला श्रेष्ठ मलेकु र प्रवक्ता सुरेश शाहले स्वागत गर्नुभयो। बङ्गलादेशमा भएको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाली टोली उपविजेता बनेको थियो। हिजो भएको समूह चरणको अन्तिम खेलमा नेपाललाई 4-0 गोलले हराउँदै घरेलु टोली बङ्गलादेश पाँचौं पटक विजेता बनेको थियो। नेपाल तेस्रो पटक उपविजेतामा सीमित बन्यो। डबल राउन्ड रोबिनमा आधारित 4वटा देश सहभागी प्रतियोगितामा नेपालले श्रीलङ्का र भुटानलाई 2-2 पटक हराएको थियो। बङ्गलादेशसँगको पहिलो खेलमा पनि नेपाल 3-2 गोलले पराजित भएको थियो। यस्तै गएको आर्थिक वर्ष 2081-82मा नेपालले 18 खर्ब 4 अर्ब रुपियाँको वस्तु आयात गरेको छ। यस्तै 2 खर्ब 77 अर्ब रुपियाँको वस्तु निर्यात भएको तथ्याङ्क छ। आयात अघिल्लो वर्षको तुलनामा 13.25%ले बढेको छ। त्यस्तै निर्यातमा रेकर्ड बनेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 81-82मा निर्यात 81.80%ले बढेको हो। आर्थिक वर्ष 80-81मा 1 खर्ब 82 अर्ब रुपियाँको वस्तु निर्यात भएको थियो। नेपालको वैदेशिक व्यापार घाटा 2081-82मा 15 खर्ब 27 अर्ब रुपियाँ पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्ब रुपियाँ भन्दा धेरैले बढेको हो। नेपालको वैदेशिक व्यापार घाटा 2080-81मा 14 खर्ब 40 अर्ब रहेकोमा 2081-82मा 15 खर्ब 27 अर्ब रुपियाँ छ। अघिल्लो वर्षको तुलनामा व्यापार घाटा 6%ले बढेको हो। नेपालको मुख्य गरी छिमेकी भारत र चीनसँग ठूलो मात्रामा वैदेशिक व्यापार घाटा छ। सियोदेखि सुनसम्म नेपालले आयात गर्दै आएको छ। सेयर बजार लगातार छैटौं कारोबार दिन बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा पुगेको छ। यो सँगै नेप्से 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गएको भदौ 6 गते नेप्से 2974 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा उत्पादन समूहको सेयर 4.63, जीवन बीमा समूहको सेयर 4.36%ले उकालो लागेको छ। आज trade tower, Shivam cement, Sanvi emerging कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन लुम्बिनी विकास बैंक डिबेन्चर 2089 झन्डै 4%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 16 अर्ब 32 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीका 4 करोड 35 लाख किता सेयर 20 अर्ब 8 करोड रुपियाँमा किनबेच भएको छ। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति 49 खर्ब 62 अर्ब 12 करोड रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। बेलायतसहित 27वटा देशले गाजाका नागरिकहरूको पीडा नयाँ गहिराईमा पुगेको भन्दै चलिरहेको युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेको छ। 27वटा देशले संयुक्त वक्तव्यमा गाजामा सहायता वितरण गर्ने इजरायलको तयारी खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता वितरण गर्ने र नागरिकहरूको अमानवीय रूपमा हत्या गर्ने कार्य भइरहेको भन्दै त्यसको निन्दा गरेको बीबीसीले जनाएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सप्ताहान्तमा खानेकुराको पर्खाइमा रहेका बेला इजरायलले चलाएको गोली लागेर 100 जना भन्दा धेरै प्यालेस्टिनीको ज्यान गएको र कुपोषणका कारण अन्य 19 जनाको ज्यान गएको छ। इजरायली विदेश मन्त्रालयले भने संयुक्त वक्तव्यमा अस्वीकार गर्दै त्यो वास्तविकताबाट अलग रहेको र त्यसले हमासलाई गलत सन्देश दिएको जनाएको खबरमा उल्लेख छ। मन्त्रालयले सशस्त्र समूहमाथि नयाँ युद्ध विराम र बन्धक रिहाई सम्झौतामा सहमत हुनुको सट्टा झुट फैलाएको र सहायता वितरणलाई कमजोर बनाएको आरोप लगाएको छ। संयुक्त वक्तव्यमा बेलायत सहित Australia, Canada, France, Italy, Japan, New Zealand, Switzerland लगायत 27 देशका विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। एक वर्ष नेपालमा बस्नका लागि 2300 विदेशीले श्रम स्वीकृति लिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार अहिले 74 देशका नागरिक नेपालमा अनुमति लिएर बसिरहेका छन्। विभागका अनुसार 2081-82मा 700 जना विदेशीलाई नेपालमा बस्नका लागि श्रम इजाजत दिएको छ भने 1600 जना पहिलेदेखि नै नेपालमा बस्दै आएका विदेशीले श्रम इजाजत नवीकरण गरेका छन्। भारत, चीन, अमेरिका लगायतका देशका नागरिक नेपालमा श्रम इजाजत लिएर बसिरहेका छन्। उनीहरू पूर्वाधार निर्माणदेखि व्यवसायजन्य कार्यमा संलग्न छन्। श्रम ऐनले दक्ष गैर नेपाली नागरिकलाई श्रम इजाजत दिने व्यवस्था गरेको छ। विशिष्ट प्रकारको दक्ष प्राविधिक पदमा बढीमा 12 वर्षसम्म गैर नेपाली नागरिकलाई काममा लगाउन स्वीकृति दिन सक्ने व्यवस्था छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका प्राविधिक निर्देशक मणिनाथ गोपका अनुसार नेपालमा स्वीकृति लिएर बस्नेहरूभन्दा पनि नलिई बस्ने भारतीयको संख्या धेरै छ। खुला सिमानाका कारण भारतबाट ठूलो संख्यामा आएर नेपालको श्रम बजारमा उनीहरू क्रियाशील छन्। सरकारले अहिलेसम्म यसबारे रेकर्ड राख्न सकेको छैन। अमेरिकी अनुसन्धान संस्था पियु रिसर्चले गरेको एक अनुसन्धानमा नेपालबाट सबैभन्दा धेरै रेमिट्यान्स भारतले लैजाने गरेको देखिएको छ। सन् 2018मा नेपालबाट भारतमा 3 खर्ब 63 अर्ब रुपियाँ रेमिट्यान्स गएको थियो। बङ्गलादेशको राजधानी ढाकाको एक विद्यालयमा वायु सेवाको लडाकु विमान खस्दा ज्यान गुमाउनेको संख्या 27 जना पुगेको छ। दुर्घटनामा 171 जना घाइते भएका छन्। यो बङ्गलादेशमा विगत केही वर्षको सबैभन्दा भीषण हवाई दुर्घटना हो। स्थानीय समय अनुसार हिजो 1 बजेर 18 मिनेटमा ढाकाको उत्तर भागमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजको भवनमा बङ्गलादेश एयर फोर्सको 7 जेट विमान खसेको हो। सीएनएनका अनुसार यान्त्रिक गडबडीका कारण विमानले नियन्त्रण गुमाएको थियो। पाइलटले जनधन कम भएको क्षेत्रतर्फ मोड्ने प्रयास गरे पनि विद्यालयमा खस्न पुगेको थियो। दुर्घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको खबरमा उल्लेख छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका विशेष सहायक डाक्टर सायदुर रहमानका अनुसार ज्यान गुमाउने मध्ये 25 जना बालबालिका छन् र अहिले 78 जना विभिन्न अस्पतालहरूमा उपचाररत छन्। बङ्गलादेशको सरकारले देशभर शोक घोषणा गर्दै विशेष प्रार्थनाको कार्यक्रम गरेको छ। आन्तरिक सरकारका प्रमुख मोहम्मद युनुसले यो राष्ट्रका लागि गहिरो पीडाको क्षण भएको भन्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको खबरमा उल्लेख छ। चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडकको म्याद एक वर्ष थपिने भएको छ। सडक विभाग आयोजना निर्देशालय एडीबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालले निर्माण कम्पनीले म्याद धेरै मागेको भए पनि एक वर्ष थप्दा काम सक्ने सहमति गरेपछि म्याद थप्ने तयारी गरिएको जानकारी दिनुभयो। निर्माण कम्पनी र आयोजनाको कन्सल्टेन्टसँग कुरा गर्दा एक वर्षमा फिनिसिङ बाहेकका काम सकाउने सहमति भएका कारण म्याद थप्ने तयारी गरिएको उहाँको भनाइ छ। निर्माण कम्पनीले 90% काम सकाउने सहमति भएपछि एक वर्ष म्याद थप गर्ने आयोजनाको तयारी छ। आयोजनाका निर्देशक ढकालका अनुसार सडक योजनाको तेस्रो पटक थप भएको म्याद यही साउन 8 गते सकिँदैछ। अहिलेसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको उहाँले जानकारी दिनुभयो। निर्माण कम्पनीले नेपाल सरकारसँग 2075 साल माघ 24 गते काम सुरु गरी 43 महिनामा सक्ने गरी ठेक्का सम्झौता गरेको थियो। निर्धारित समयमा काम नसकिएपछि निर्माण कम्पनीले विभिन्न कारण देखाउँदै सडक विस्तारको म्याद थप गर्दै आएको छ। अब थप हुने म्याद अन्तिम भएको सडक विभाग आयोजनाका निर्देशनालय एडिबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालले बताउनुभयो। गएको वैशाख 1 गतेदेखि हिजोसम्म देशभरका विभिन्न क्षेत्रमा भएका विपदजन्य 2326 घटनामा 102 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती विपदमा परेर अझै 20 जना हराइरहेका छन्। यसत 512 जना घाइते भएका छन् भने 4323 परिवार प्रभावित भएका प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार मनसुनी विपद सहितका विभिन्न प्रकारका विपदजन्य घटनाबाट यसरी धनजनको क्षति भएको हो। बाढीका कारण मात्रै 151 घटनामा 16 जनाको ज्यान गएको छ भने 20 जना बेपत्ता भएका छन्। त्यसै गरी पहिरोका 207 घटनामा 9 र ठूलो वर्षाका 103 घटनामा 2 जनाको ज्यान गएको छ। चट्याङका 229 घटनामा 28, सर्पदंशका 63 घटनामा 5, आगलागीका 976 घटनामा 14 जनाको ज्यान गएको छ। यस्तै हुरी बतासका 273 घटनामा 8, जनावर आक्रमणका 121 घटनामा 12, लेक लागेका 36 घटनामा 11 जनाको ज्यान गएको प्राधिकरणले जनाएको छ। डडेलोका 158वटा घटना, भूकम्पका 4, ढुङ्गा पल्टिएका 2, असिना पानीका 2 घटना भएको तर मानवीय क्षति नभएको पनि प्राधिकरणले जानकारी दिएको छ। ती घटनाबाट सबैभन्दा बढी बाढीले 1254 घर प्रभावित भएको छ। यस्तै पहिरोले 241, ठूलो वर्षाले 547, चट्याङले 264, सर्पदंशले 70 र आगलागीले 1089 परिवारलाई प्रभावित बनाएको पनि प्राधिकरणले जनाएको छ। डडेलोबाट 27, हुरी बतासबाट 531, जनावरको आक्रमणबाट 186, लेक लागेर 32, ढुङ्गा पल्टिएर 5, असिना पानी र हुरी बतासबाट 77 परिवार प्रभावित भएको प्राधिकरणको विवरणमा उल्लेख छ।